हामी झन्डै मोबाइल फुटेको, झन्डै मोबाइल फुटेको साथीहरू, हामीले चाहिँ टिका लगाइसक्यौँ होइन। पानी परेछ अझै ठुलो।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल कृष्णबारमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूको सामु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ अस्ति विजयादशमी होइन, हिजो एकादशी, आज द्वादशी, अनि अब टिका लगाउने चाहिँ 2 दिन मात्रै बाँकी छ, दसैँ सकिन 2 दिन मात्रै बाँकी छ है अब। अनि तपाईँहरूले अहिलेसम्म दसैँ कसरी मनाइरहनु भएको छ, दसैँ मनाउनु भयो कि भएन होइन। अनि मैले चाहिँ हिजोबाट टिका लगाएँ, हिजोबाट टिका लगाउनु मिल्यो मेरो चाहिँ होइन। हिजो 4 दिन थियो, हिजोबाट चोखेँ म। अनि आज चाहिँ अब हामी अङ्कलकोमा जान्छौँ, बाबाको भाइकोमा क्या, मैले कि मेरो अङ्कलकोमा जान्छौँ म त झप्सेखेलतिर। अनि अहिले चाहिँ यस्तो पानी परिरहेको छ नि, बिहान कति बजे अहिले थाहा छ, 6:15 भइरहेछ क्या। ल देखेन त्यहाँ त 6:15 guys, look at here, 6:16 भइसक्यो। ए 6:16 भइसक्यो क्या त, हेर्नु त, ए 6:16 भइसक्यो। पानी परिरहेको छ बिहान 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 बिहान। म देखाउँछु तपाईँहरूलाई यता। गाइस हेर्नु न, पानी परिरहेको छ क्या तल, यहाँबाट चाहिँ नदेखिन सक्छ है, भिडियोमा चाहिँ देखिन्छ देखिन्छ, तर पानी परिरहेको छ क्या। पछि पर्दा लागेपछि चाहिँ जाडो भइरहेको छ है। म चाहिँ फ्रेस भएर आइसकेँ, तर सुत्नु मन लागिरहेको छ मलाई, यस्तो जाडो भइरहेको छ नि। मेरो बहिनी चाहिँ सुतिरहेको छ यता, म त पढिरहेको छु, सुत्नु के सुत्नु हो र।
ल त्यो म चाहिँ सुतिनँ, चिसो भए पनि होस् भनेर आएँ होइन, तातो पानी खान आएको। यहाँ चाहिँ दुध उम्लिरहेको छ होइन, दुध पनि उम्लिसक्यो। म चाहिँ अब एक कप दुध पनि खानु पऱ्यो होइन आज। साथीहरू, मैले चाहिँ सनस्क्रिन, मोइस्चराइजर र हल्का लिप ग्लसलाई के ब्लस लगाइसकेँ होइन। अब चाहिँ म पुरै ड्रेस लगाएर कपाल कोरेर रेडी भएर आउँछु है त। साथीहरू, मैले चाहिँ यो त यो पिङ्क कलरको वान पिस लाउँछु भनेर सोचेको थिएँ मैले र बहिनीले होइन। अनि बाहिर यस्तो पानी परिरहेको छ, यस्तो चिसो भइरहेको छ, वान पिस लगाएर जानु सक्ने हालत छैन। त्यो मैले चाहिँ बाक्लो लुगा लगाइरहेको छु। अनि बाहिरबाट ज्याकेट घरिमा चाहिँ लगाएको थिएँ, तर यो ज्याकेट हुँदैन थियो। अब 7:30 भइसक्यो, अब हामी जान्छौँ होला होइन बिस्तारै। बाहिर चाहिँ एकदम ठुलो पानी परिरहेको भयो होइन। अब चाहिँ रेनकोट ओढेर जान्छु। अनि अब चाहिँ हामी झन्डै मोबाइल फुटेको, झन्डै मोबाइल फुटेको साथीहरू, बाहिर चाहिँ यस्तो ठुलो पानी परिरहेको छ। अब चाहिँ म तपाईँहरूलाई त्यहाँ अङ्कलकै घर गएपछि भेट्छु है त। भिजेर आयो नि साथीहरू, हामी चाहिँ अङ्कलकोमा आयौँ है। अझै पानी ठुलो परिरहेको छ है। पुरै भिज्यो हामी त है, अनुहारभरि पानी पानी थियो क्या पेटै यो त।
पुरै पानी पानी थियो। झन् मैले त होइन तातो बनाएको हात फेरि पानीले चिसो भइसक्यो कि मेरो।
मेरो हात चिसो छ भनेर नि गाइस,
आछु।
चिसो भयो, जाडो भयो, यस्तो पानी परेको क्या यस्तो।
गाइस यस्तो भिजाइन नि हामी, यस्तो भिजाइन नि, यस्तो भिजेको त जिन्दगीमा छैन।
चम्पला खुट्टा धोएर हामी फेरि खुट्टा धोएको हेर्नु न, माटै गएन भने चम्पला खुट्टा धोएर
भन्नु न अब भ्लगमा हामी चाहिँ यहाँ आइसकेको छौँ। अब गाइस हामी चाहिँ यहाँ आइसकेका छौँ। अनि यहाँ चाहिँ टिका लगाउने बेला भयो अन्त।
देखिसक्यो त्यहाँ।
अनि दिदीले फोटो पनि हालिदिनुहुन्छ है।
गाइज होइन भैँसिज होला।
अनि दिदीले
राइनोज गैडाज।
चाहिँ फोटो पनि हालिदिनुहुन्छ टिका लगाएको हामी दुईजनाले।
अब टिका सुरु हुन्छ। हाई भन्नु, हाई हाई भन्नु।
हेलो।
ल हाम्रो टिका सक्यो यता साथीहरू।
आमा बिचरा बस्नुहोस्।
आमा बिचरा बसेर आमा छोरा बिचरा। ल
3 2 1 स्माइल।
स्माइल चिज।
अब एक हामीले चाहिँ टिका लगाइसक्यौँ होइन। अब चाहिँ हामी खाना खान्छौँ यता। पानी परेको छैन नि बाहिर। अब चाहिँ हामी जान्छौँ, त्यो पनि पानी परेको। हामी चाहिँ घर आयौँ होइन साथी। यस्तो भएको छ हालत। हालत कस्तो भयो अरे मम्मी भन्नु त यता। हालत कस्तो भयो अरे हाम्रो हालत कस्तो भयो भन्नु त। पानी आइदियो,
पानी आयो रमाइलो भएको। दसैँ टिका सक्यो, आज हिँड्ने टिका सक्यो, अब घरमा मात्रै हो।
डराइदिनु है
ल नारायण।
गाइस, मेरो हाम्रो हालत यस्तो भएको नि, पुरै हिँड्नै नसक्नु भएको।
अँध्यारो भयो है त। साथीहरू हामी चाहिँ अङ्कलकोबाट आइसक्यो बिहान। बाहिर यस्तो पानी परेको थियो नि, यो मेरो टिका हेर्नु नि, टिका कस्तो भएको के हो यो टिका होइन। अनि कपाल चाहिँ अहिले अगाडि अगाडि भिज्यो। अनि जस तल चाहिँ मैले पुरै माथि सारेको थिएँ, अनि जुन खुट्टा हालेर पुरै चिसो भइरहेछ है, चिसो भइरहेछ।
गाइस, हाम्रो त हिँड्ने हालतमा नै छैन, पुरै जिउ टाउकोदेखि खुट्टासम्म ठिरा क्या।
हाम्रो चाहिँ दिदी आउँदै हुनुहुन्छ होइन, उता बाबाको बहिनी आउँदै हुनुहुन्छ, यानि कि मेरो दिदी भिनाजु आउँदै हुनुहुन्छ। अब 11:30 भइसक्यो अहिले है। पानी रोकेला जस्तो छैन, यस्तो पानी परिरहेको छ नि बाहिर। साथीहरू पानी चाहिँ अझै पनि परिरहेको छ होइन। दिदीहरू चाहिँ आउनुभयो। अनि हेर्नु न कुकुर, हेर्नु नि यहाँ कुकुर आएको छ है, कति ठुलो छ। दिदीहरू जानुभयो अनि चाहिँ हामी खाजा खाँदैछौँ। साथीहरू अब चाहिँ म मेरो मितिनीकोमा जान्छु होइन टिका लाउन। पानी परेछ र अझै ठुलो। हामी चाहिँ मम्मीकोमा आइसक्यौँ। बहिनी
म चाहिँ यहाँ कुखुरा जस्तो बनाएको छु।
यतै जम्मा जम्मै पानी अहिलेसम्म रोकेको छैन, म चाहिँ रेकर्ड गरिरहेको छु होइन। साथीहरू यहाँ पनि टिका लगाइसकेँ मैले। आऊ प्रविका यता, तिमी ए आऊ न एउटा बिना भिडियोमा आइ भन न यता, आइ भन, आइ भन प्रविका, किन रिसाएको, के भयो, के भयो, यता आइ भन न, हाई हाई भन न, हाई स्माइल, हाई हाई।
स्कुटीमा चारजना गाह्रो हुन्छ कि सानी बाबा आइयो।
उहाँ गरेर आइसक्यो मेरो पनि साथीहरू टिका लगाएको पनि खस्यो क्या। मितिनीकोमा लिएर आयो, मितिनी पनि आउनु भएको छ। मासुकै गइआउँछु गाई जति पानी परेको छ, मितिनी चाहिँ गइसक्नु भयो होइन। अनि साथीहरू मैले चाहिँ उता चिउरा र मासु खाएको थिएँ नि त मम्मीकोमा अनि मितिनीकोमा। अनि त्यसपछि अब 6 बजिसक्यो। अनि अब आज चाहिँ एकदम चिसो चिसो भयो आजको दिन, पुरै झरी परेर अहिले पनि बाहिर पानी परिरहेकै छ। अनि आज अङ्कलकोमा गइयो, मितिनीकोमा गयो, टिका लगाएर आयो। दिदीहरू पनि आउनुभयो। अब दुईवटा दिदी आउनु बाँकी हुनुहुन्छ। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्यो like, comment, subscribe and share गर्नुहोला। So thank you for watching everyone.